हिमालय टल्की हिउँ पर्यो पर्वत माल। हे जोबन बाईको ढल्की नभएर मनका जन। हे जोबन बाईको ढल्की नभएर मनका जन।
आदरणीय श्रोता तथा दर्शक महानुभावहरू नमस्कार। म ध्रुव विशी छेत्री। गायक राजाराम भाट आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। यो कार्यक्रम तपाईँ सोसाइटी टिभीबाट हेरिरहनु भएको छ र रेडियो सोसाइटी एफएमको 89 मेगाहर्ज र 107.1 मेगाहर्जमा सुन्दै हुनुहुन्छ। हामीले यो कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तिहरूसँग विविध विषयमा छलफल गर्दै आएका छौँ। आज पालो नेपाली गीत सङ्गीतमा पनि नेपाली देउडा गीतको हालको अवस्था के हो र विगतका पुस्ता र अहिलेका पुस्ता बीचको देउडा गीतको फरक के छ, यी लगायत गायक राजाराम भाटको जीवनका विषयमा पनि आज हामी केही चर्चा गर्नेछौँ। यहाँहरूलाई त्यसो त थाहा छ, राजाराम भाट भन्ने बित्तिकै आज मात्रै होइन, कैयौँ वर्ष अगाडिदेखिको वृत्तान्त यहाँहरूलाई याद छ र त्यही सम्झना स्वरूप उहाँका थुप्रै गीतहरू पनि आजको यो कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ। र सबैभन्दा पहिला म उहाँलाई स्वागत गरौँ। राजाराम भाटज्यू, यहाँलाई धेरै धेरै स्वागत छ।
धन्यवाद। र यो रेडियो सोसाइटी टिभी हेरेर बसिराख्नुभएका मेरा लाखौँ लाख करोडौँ करोड श्रोताहरूलाई पनि म नमस्कार भन्न चाहेँ।
सुरुमै यहाँले गीत गाउनुभयो हिमालय टल्की।
हजुर,
त्यसो त राजाराम भाटका एक दुई मात्रै होइन, एक दुई सय मात्रै होइन, कैयौँ गीतहरू बहुचर्चित छन् अहिले पनि। तपाईँ सबैभन्दा पहिला राजाराम भाट आफैलाई म राजाराम भाट बन्नका लागि मेरो सुरुवाती जीवन यस्तो थियो भनेर फर्केर हेर्दा कसरी सम्झिनुहुन्छ?
एउटा गाउँको सर्वसाधारण व्यक्ति हो जुन हाम्रो समाजमा अहिले पनि छ, त्यति बेला पनि बम्बई जाने चलन। म बम्बई गएको, त्यहाँ दुःख पाएको, फर्केर आउँदाखेरि अनि लुटिएको, म साँच्चीकै लुटिएको थिएँ। मेरो साँच्चीकै त्यही विषयवस्तुलाई लिएर मैले बम्बईको खबर भन्ने गीत एल्बम बजारमा ल्याएँ।
पहिलो एल्बमका रूपमा
त्यो दोस्रो थियो।
दोस्रो थियो।
त्यसैलाई म त्यही एल्बमले मलाई, त्यो गीतले सबैले सुनिदिए, मन पराइदिए, थुप्रै क्यासेटहरू किनिदिए। त्यति बेला क्यासेटको जमाना थियो र त्यसैले मलाई राजाराम भाट भनेर, चर्चित राजाराम भाट भनेर मलाई चिनायो र अहिलेसम्म जाओस् मैले अरू केही नकमाए पनि मेरो सबभन्दा ठुलो प्रगति भएको म त्यही ठान्दछु।
बम्बईको खबरलाई कसरी सम्झिनुहुन्छ यहाँले? त्यति बेलाको त्यो सिर्जनाले बहुरूपमा चर्चा पाउनुको कारण के थियो?
त्यो एकदमै रियली थियो,
वास्तविक कहानी थियो।
वास्तविक कहानी थियो। मेरो त भएकै घटना हो। मलाई त अनि लुटिएको, दुःख पाएको बनाएको थियो भने कतिपयलाई त्यस्तै हुने हुनाले जाओस् त्यो सबैले मन पराए। त्यो एउटा सदाबहार
सुदूरपश्चिम र कर्णाली प्रदेशका अधिकांश मान्छेको जीवन कमाइका लागि भारत गएर व्यतीत हुने गरेको छ, होइन?
छ। हजुर,
त्यही कहानी यहाँको जीवनमा पनि आइपर्यो र गीतमा उतार्नुभयो। त्यो हजारौँ यो दुई प्रदेशका व्यक्तिहरूको जीवनसँग वास्तविक रूपमा मेल खायो र गीत चर्चाको शिखरमा पुग्यो।
खायो पुग्यो,
त्यो गीत आज सुन्न मिल्छ?
मजाले मिल्छ।
एकचोटि सुनौँ।
यो गरिबीका कारणले गर्दा परदेशिनुपर्ने अवस्था, श्रीमान श्रीमती बिचको दोहोरी छ।
ए
सुरुबाट एक दुई टुक्का सुनाउँछु।
हजुर।
श्रीमानले भन्छन्, बस्नु आफ्नै घर जान्छु प्यारी पराई देश, बस्नु आफ्नै घर, छोडे तेरा भर जे गर्नु ज सो गर्नु, छोडे तेरा भर। भनेपछि श्रीमतीले भन्छन्, बन्दुकको गोली सयको वचन लाग्यो मलाई, बन्दुकको गोली मलाई छोड्ने बोली किन भयो निष्ठुरी मन, मलाई छोड्ने बोली। भनेपछि घरमा खाने घाँसै हुँदैन, श्रीमानको बाध्यता हुन्छ परदेश लागेको। अनि अर्को लयमा अर्को गीत छ, म सुनाउँछु है त। गाउँघरका दाजुभाइ आऊ मेरो कुरा सुन, जो नेपाली बम्बई जान्छन् नजानुहोस् भन।
आहा,
मेरा त बेला पाड भया बम्बईमा गएर, आज मैले बस्नु पर्यो दुखारी भएर।
त्यही एल्बममा छ यो गीत।
त्यही एल्बममा। पहिल्यै पाला बम्बई गया त्यो कुन्यारेल धेक्या, भएको घटना सबै गीत बनाइलेख्या। टिकट काटी बसै छडी पुग्या लखनऊ सिटी, लखनऊ त सुन्दरै रहेछ भन्दा मात्रै बिटी। बेलुका होटलमा बस्या बासी भात खुवायो, दालको टुर्रा पानी धुरुक्कै रुवायो। यो गीत लेख्दा
यो एउटा रियालिटी हैन, वास्तविकता चाहिँ यो गीतले झल्काएको छ।
हजुर झल्काएको छ।
हामीलाई कहिलेकाहीँ मेरो पनि केही अनुभवहरू छन् जीवनमा, हामीले जे चिज गर्छौँ त्यो कहिलेकाहीँ समाजका अगाडि, धेरै मान्छेका अगाडि भन्दा त मजाक जस्तो, हाँसो लाग्ने जस्तो, तर भोगेका चिज कहिलेकाहीँ मान्छेलाई आफैलाई रुवाउने खालको पनि हुन्छ, हैन?
हुन्छ,
त्यस्तै खालको एउटा वास्तविकता थियो यो। आज तपाईँको यो दुईटा गीत सुनिसकेपछि मलाई यस्तो लागेको छ कि गफ त धेरै व्यक्तिसँग धेरै पटक गरियो, अन्तर्वार्ता लिँदा धेरै व्यक्तिका कुरा त सुनिहालियो, आज अलिक कुरा कम सुनौँ र गीत धेरै सुनौँ भन्ने मलाई इच्छा प्रकट गरेको छ। र अब यो बीचमा चाहिँ यहाँले अघि पनि भन्नुभयो, राजाराम भाटलाई चिनाउनका लागि बम्बईको खबरले, त्यो एल्बमले त्यति बेला जुन एउटा खालको यहाँलाई स्थापित गराउन सफल भयो नि, त्यो बेला त जमाना फरक थियो, अहिले डिजिटल जमाना आइसक्यो, क्यासेटमा गीत बेच्न पर्ने होइन, त्यो पनि त्यो बेला यस्तो मार्केट थियो कि राजाराम भाटलाई हेर्नका लागि मान्छे लाइन लाग्नुपर्ने। यो ठिकै कुरा बुझेको हुँ मैले?
हो, त्यस्तो थियो।
त्यस्तो थियो, कसरी सम्झिनुहुन्छ त्यो बेला खोजी खोजी राजाराम भाट कस्तो होला, हेर्न जाउँ हेर्न पाऊँ भन्ने मान्छेको जुन एउटा मनसाय अभिव्यक्ति जे देखिन्थ्यो नि त्यति बेला, त्यस्ता मान्छे त्यस्ता आफ्ना पारखीहरूलाई भेट्दा कस्तो लाग्थ्यो?
एकदमै खुसी लाग्थ्यो।
हो, केही अनुभव छ कतैबाट कोही भेट्न आउनुभएको तपाईँलाई खोजी खोजी?
धेरै छन् त्यस्ता
है, थुप्रै अनुभवहरू छन्, अब यो अहिले हामीले पुस्तान्तरणको कुरा पनि गऱ्यौँ नि, जुन विगतमा सुरुवाती बेला त्यो बेला तपाईँले गाउनुभएका गीत र अहिलेका पुस्ताले गाइरहेका गीतमा केही अन्तर देख्नुहुन्छ?
थुप्रै छन्। धेरै अन्तर छ नि। त्यति बेलाको यस्तो डिजिटल सिस्टम थिएन, अहिलेको प्रवृत्ति र त्यति बेलाको त मैले धेरै दुःख गरेर होइन, कुनै यस्ता मिडियाहरू पनि थिएनन्, एउटै रेडियो नेपाल थियो र नेपाल टेलिभिजन थियो।
थिएन।
ठुलै सङ्घर्ष गरेर काठमाडौँ गएर गीत गाएको हो। अहिले त अब धेरै एआईले पनि गीत बनाइदिन्छ, अनि धेरै विकृति पनि आएको छ एउटा गीतहरूमा, टिपिकली छैन एउटा गीतमा, नयाँले केही यो विकृति ल्याएको देखिन्छ अहिले।
नयाँ पुस्ताले देउडालाई न्याय गर्न सकेको अवस्था देखिँदैन, छैन।
छैन, छैन,
त्यति बेलाका तपाईँका साथी सङ्गी सँगै देउडा गीत गाउनेहरूको सङ्घर्ष कस्तो थियो तपाईँहरूको?
मैले भने त अघि पनि होइन, अब ठुलै सङ्घर्ष गरेर त्यति बेला एल्बम बनाएको मैले।
होइन, जस्तो यहाँले भर्खरै अहिले त डिजिटल जमाना छ, मान्छेले जहाँनिर जसरी पनि जति बेला पनि आफूलाई चर्चामा ल्याउन सक्छ।
तपाईँले अघि नै काठमाडौँ गएर गीत रेकर्ड गराएको जुन सङ्घर्षको कुरा सुनाउनु भयो नि, त्यति बेला तपाईँका साथीभाइ तपाईँहरूले गीत गाउँदा अहिले जस्तो यो प्रविधि थिएन, त्यहाँ स्टुडियो खोज्न पर्ने अथवा गीत गाउनका लागि पनि पैसा तिर्न पर्ने, यी धेरै चिजहरूको सङ्घर्ष चाहिँ के थियो?
धेरै सङ्घर्ष थियो। काठमाडौँ जाने पैसा पनि थिएन मसित। अनि सबै यो अहिले भनौँ कि नभनौँ जस्तो पनि मलाई लागिरहेछ।
हजुर, तपाईँको यो बम्बईको खबरभन्दा पहिला एउटा अर्को गीत थियो, त्यसपछि दोस्रो सालीबिना, त्यसपछि बम्बईको खबर आयो।
साली बिना भन्ने थियो।
त्यहाँबाट कैयौँ वर्ष पार गर्दै गर्दा घोडाघोडी ताल एल्बमसम्म आइपुग्दा कस्तो रह्यो त्यो बिचको अन्तर यात्रा?
धेरै राम्रो भयो। जति पनि मैले गीत गाएँ फलप कोही पनि भएन, राम्रै भए, चले।
घोडाघोडी ताल एल्बम ल्याउँदासम्मका गीतहरू तपाईँका निकै सुपरहिटै बने होइन?
हजुर,
कति वर्ष जतिको अन्तर थियो होला त्यो? तपाईँले बम्बईको खबर एल्बम निकालिसकेपछि घोडाघोडी ताल गीत निकाल्ने बेलासम्म पुग्दा कति वर्षको अन्तर थियो होला करिब?
त्यही 5-6 वर्षको अन्तर थियो।
5-6 वर्ष भनेको त्यति बेलासम्म तपाईँ चर्चाको शिखरमा हुनुहुन्थ्यो।
हजुर,
त्यो गीत एकचोटि सुनौ, घोडाघोडी ताल।
हुन्छ, हस्। हे प्रकृतिले बनाएको घोडा घोडी ताल, पहाड र भिर बोली कम्पनी माल। ए कहिले होला झिलिमिली घोडा घोडी ताल, मेरो पश्चिमतिर भोलि जा कम्पनी माल। कहिले होला झिलिमिली घोडा घोडी ताल, मेरो पश्चिमतिर भोलि जा कम्पनी माल। दोहोरी थियो, लक्ष्मी नेउपानेले स्वर दिनुभएको थियो।
हो, लक्ष्मी नेउपानेजीको आवाज।
अनि केटीको पाठ, हे रमाइलो पहाडै हुन्छ घोडा घोडी ताल, सहर हुन्छ भारा फर्की जाओ हिरुलाल। प्रकृतिले भरिएको घोडा घोडी ताल, चाहिने जति सारा फर्की जाओ हिरुलाल। यस्तो थियो।
त्यो बेला पनि तपाईँले पश्चिमतिर अन्धकार छ, कहिले झिलिमिली होला होइन, कहिले यहाँ उज्यालो होला भन्ने कल्पना गर्नुभएको थियो त्यो गीतमा।
हजुर हजुर,
कसरी आयो यो सोच चाहिँ त्यो बेला, जति बेला चाहिँ नेताहरूले पनि यो जम्मै बाटो खन्ने मात्रै ठुल्ठुला योजनाका कुरा त सोच्नु भएको थियो, बिजुलीले झिलिमिली पार्नुपर्छ है सुदूरपश्चिमतिर भन्ने खासै चर्चा सुनिँदैन थियो।
सुनिँदैन थियो।
तर तपाईँले
तर मैले त्यति बेला कहिले होला मेरो झिलिमिली मेरो पश्चिमतिर भनेर मैले गाएको थिएँ।
त्यति बेला अब यो घोडाघोडी पछि यहाँलाई चाहिँ आफूलाई मैले यो गायन यात्रामा लागेपछि गाएका गीतहरूमध्ये यति जति गीतले चाहिँ एकदम बहुरूपमा चर्चा पाए भन्ने गीतहरू कति होला?
सबै गीतले चर्चा पायो।
सबै गीतले
जति बेला अब यो द्वन्द्वकाल थियो त्यति बेलाको पनि यो मातृभूमि रहिरहेछ भन्ने गीत मैले ल्याएँ बजारमा।
द्वन्द्व हो। तपाईँले त्यो बेला त अछामको मङ्गलसेन लगायतका ठाउँको आक्रमणको घटनालाई पनि समेट्नु भएको थियो हो?
75 जिल्लालाई समेटेर बनाएको
75 जिल्लाकै घटनाहरू त्यहाँ थिए।
थिएँ।
के थियो खास त्यो एल्बमभित्रको वास्तविकता? द्वन्द्वभित्र पनि तपाईँले के चिज देखेर चाहिँ त्यो गीत निकाल्नु भयो खास?
यो यस्तो थियो, भाइ भाइ बिचको लडाइँ थियो, किन लडाइँ भयो, कसले लडायो र उपलब्धि के भन्ने विषयलाई जस्ताको तस्तै लेखक हुनुहुन्थ्यो लक्ष्मण बोगटीज्यू र मेरो पनि रचना छ त्यसमा।
लक्ष्मण बोगटी।
त्यसरी गाएको थिएँ मैले त्यो।
त्यो गीत सुन्न मिल्छ अहिले? याद छ यहाँलाई?
मिल्छ मिल्छ।
सुनौँ न।
ए थियो स्वर्गै सरी, थियो स्वर्गै सरी, शान्ति नेपाल विश्वभरि। हे चौधै हे अञ्चलभरि, चौधै अञ्चलभरि, आज बग्या रगतका खोला। हे चौधै हे अञ्चलभरि, चौधै अञ्चलभरि, आज बग्या रगतका खोला। हे झन् रुयो अछाम, झन् रुयो अछाम, बाँके रुयो सुर्खेत रुयो। हे धेक्न नपाई घाम, धेक्न नपाई घाम, मङ्गल सैन मध्य रात मर्या। धेक्न नपाई घाम, धेक्न नपाई घाम, मङ्गल सैन मध्य रात मर्या। मङ्गल सैनको मात्र होइन, यो 75 जिल्लालाई समेटेर त्यति बेलाको अवस्था को बारेमा पनि गाएको थिएँ।
त्यति बेला
62-63को जनआन्दोलनको पनि गाएँ। धेरै घटनाका गीतहरू गाएको छौँ र अहिले भर्खरै असोज 23-24 गते भएको जेएनजी आन्दोलनको घटना पनि तन्त्रैमाथि तन्त्र गाएको छौँ। कतिजनाले सुन्नुभएको छ, कतिले सुन्नुभएको छैन, यो पनि मैले गाएको छु।
तन्त्रैमाथि तन्त्रले पनि राम्रो चर्चा पायो हैन?
आयो।
तन्त्रमाथि तन्त्र चाहिँ खास के देखेर त्यो आन्दोलनमा चाहिँ तपाईँलाई के चिजले टच गरेर भन्छ भनौँ न, के चिजले चाहिँ तपाईँलाई हिट गर्यो र त्यतापट्टि लाग्नुभयो, लेख्नुभयो, त्यो गीत गाउनुभयो?
म काठमाडौँमै थिएँ, बानेश्वरमै थिएँ त्यही दिन
हो, आन्दोलनको दिन
आन्दोलनको दिनमा। मेरै अगाडि गोली लागे, ढले है, म पनि त्यहाँ थिएँ।
घटना भयो।
अनि म पनि दुगेर त्यहाँबाट कोठामा गइयो, मैले गीत बनाउनुपर्छ भनेर मेरो साथी लक्ष्मण बोगटी हुनुहुन्छ, उहाँलाई भने। राताराति हामीले गीत तयार गरेर दोस्रो दिन रेकर्ड गराएर तेस्रो दिन गराएर आन्दोलन नसेलाउन पाउँदै मैले त्यो गीत बजारमा ल्याएँ। यो पनि जाओस् राम्रै गयो, सबैले मन पराइदिए, त्यो पनि यथार्थ छ।
हजुर, अहिलेको वास्तविक घटनासँग सम्बन्धित गीत छ। अब त्यो पनि सुनौँ त, किन छोड्नु यसलाई? जेनजी आन्दोलनमा तयार पार्नु भएको तन्त्रैमाथि तन्त्र सुनौँ एकचोटि।
तन्त्रै माथि तन्त्र, तन्त्रै माथि तन्त्र, प्रजातन्त्र गणतन्त्र। हे नेता का जाल मन्त्र, नेताका जाल मन्त्र, जनताले बुझ्दै गए। हे नेता का जाल मन्त्र, नेताका जाल मन्त्र, जनताले बुझ्दै गए।
जनताले नेताले गरेको षड्यन्त्र, जाल मन्त्र सबै बुझेर अहिले यो भइरहेको छ भन्ने गीतको मूल मर्म हो।
जनताले बुझ्दै गए। हो।
ए, अब यहाँले माया पिरतीसँग मात्रैका गीतहरूसँग स्वर भर्नु भएको रहेनछ। देश, काल, परिस्थिति, मानव जीवन, यी सब चिजमा तपाईँले आवाज दिइसक्नु भएको छ।
हजुर।
अब त उमेरले पनि करिब त्यो बेलाको अवस्था हेर्ने हो भने धेरै पर पुर्याइसकेको छ। यत्रो लामो जीवन गीतै गाएर यात्रा गर्दाखेरिको स्मरण गर्दा कस्तो लाग्दैछ अहिले यो गायन क्षेत्रलाई हेरेर?
गायन क्षेत्र भनेको यस्तो रहेछ, अघि पनि भने मैले कमाउन केही नसके पनि आर्थिक रूपमा म केही पनि छैन, तर लाखौँ करोडौँ श्रोताहरूको माया पाएको छु, त्यही नै मलाई गर्व लाग्छ।
राजाराम भाट भनेपछि अहिले पनि तपाईँको गीत सुन्ने पारखीहरूले दिने प्रतिक्रिया कस्तो छ?
प्रतिक्रिया धेरै राम्रो छ,
हो,
सबै मलाई खुसी लाग्छ।
भनेको तपाईँका गीत सुन्न रुचाउने मान्छेको सङ्ख्या अहिले पनि घटेको छैन?
छैन छैन।
छैन। अब चाहिँ बाँकी यहाँले अझै गीत गाउला भन्ने त पक्कै पनि छ होला, किनभने भर्खरै गीत निकालिराख्नु भएको छ होइन?
मैले अहिले स्वास्थ्य पनि अलिक खराब छ है। मेरो स्वास्थ्यले साथ दिएसम्म, बाँचुन्जेलसम्म मैले निरन्तर गीत सङ्गीतमा लागि नै रहनेछु भन्ने भन्न चाहन्छु।
निरन्तर लाग्नुहुन्छ यहाँ चाहिँ। अब यहाँका केही बहुचर्चित गीतहरू मध्येका केही गीतहरू सुन्छौँ हामी क्रमशः, त्यस पछाडि बाँकी फेरि तपाईँसँग केही कुराहरू गर्न बाँकी छ अझै। अघि यहाँले भर्खरै पनि भन्नुभएको छ, तपाईँ अहिले स्वास्थ्यका हिसाबले पनि आफै एक प्रकारको पीडामा हुनुहुन्छ, ती कुराहरू पनि हामी हाम्रो श्रोता दर्शकहरूलाई सुनाउनु छ होइन। र अहिले चाहिँ तपाईँका केही गीतहरू सुनौँ अब सिलसिलेबार रूपमा, जो चाहिँ आफ्ना पारखीहरूका लागि, हामीलाई हेर्ने दर्शक र रेडियो सुन्ने श्रोताका लागि चाहिँ सुनाउनै पर्नेछन्, ती गीतहरू सुनौँ एकचोटि।
ल हुन्छ। बरो बाट्याको नै बर्खालाई गो वन पलाइगो, हे माया फाट्याको नै दही फाटी पराइका कोला, हे माया फाट्याको नै दही फाटी पराइका कोला, हे कर्णाली छ गैला राजी अल्का नाउन डल्का, हे नभई मुख मैला छुटी गई लड्याला पिर्ती, हे नभई मुख मैला छुटी गई लडेला पिर्ती। यो पनि बम्बईकै खबर एल्बमबाटको गीत सुनाए।
त्यही एल्बममा। हजुर, अब अर्को गीत सुनौँ।
पाकन्ना तिर्खुला पनि छ।
हजुर हजुर, हो।
पाकन्ना तिर्खुला लागला जेठको महिना, हे म कहिले फिर्कुला कठै मेरा अछामदरा, हे दमाया र टामको अछामका बाजा गाजा, हे मेरा छामको मैकन सौरडीलाई गई, हे मेरा छामको मैकन सौरडीलाई गई। यो पनि बम्बईको खबरबाटको गीत हो।
हजुर,
अर्को सरर रुन्छु धरर पनि त्यसैमा छ।
त्यसैमा छ। अब अरू कुनै गीतहरू सुनौँ।
सुनौ।
हजुर प्लिज, यहाँका अरू गीतहरू पनि सुनौँ अब।
ए तितौडा तिरपर्या सोरी शिवराम, तितौडा तिरपर्या सोरी शिवराम, चौदशीका दिन रामचन्द्र वनवास भया लक्ष्मण, निस्की जा रावण मार्छन् हनुमान, निस्की जा रावण मार्छन् हनुमान, जहाँ गयो वहीँ दुःख हुन शिवराम, जहाँ गयो वहीँ दुःख हुन शिवराम, दुखारी कारिन रामचन्द्र वनवास भया लक्ष्मण, निस्की जा रावण मार्छन् हनुमान, निस्की जा रावण मार्छन् हनुमान। यो थियो पहिलो एल्बमबाट, साली भिनाबाटको।
ए, साली भिनाबाट।
हजुर।
यहाँले यो देउडा गीत गाउने सिलसिलामा ठाडी भाका चाहिँ कति सङ्ख्या जतिमा गाउनुभयो होला, यही याद छ?
ठाडी भाका मात्र भन्नुभएको?
हो, ठाडी भाका मात्रै चाहिँ यो देउडा दोहोरी गाउने सिलसिलामा ठाडी भाका मात्रै चाहिँ करिब यति जति गाएँ होला सालाखाला भन्ने कति जति होला?
त्यो 100-150 जति गाएँ होला।
100-150 ठाडी भाका मात्रै छन्।
ठाडी भाका।
अघि हामीले एउटा त सुन्यौँ हिमालय टल्की, अर्को कुनै ठाडी भाका छ त सम्झनामा अहिले?
हजुर, धेरै छन्।
ल एउटा दुईटा सुनौँ फेरि ठाडी भाका पनि।
कै ठौर बाँसहरू, कै ठौर बाँसहरू, कै ठौर रमाइलो होला। अब क्या सरू, अब क्या सरू, आधा जीवन त्यसै भइगयो। अब क्या सरू, अब क्या सरू, आधा जीवन त्यसै भइगयो। जीवन त्यसै गइगयो, जीवन त्यसै गइगयो, कल्पना मनैमा रहिगयो। धोको अधै रहिगयो, धोको अधै रहिगयो, आत्मा सन्तोष नभएर। धोको अधै रहिगयो, धोको अधै रहिगयो, आत्मा सन्तोष नभएर। यो पनि पहिलो एल्बम सालीबिनाबाट ठाडी भाका हो।
त्यहीँबाट। हजुर, अर्को कुनै ठाडी भाका सुनौँ न अब।
यता जाउँ कि उता भन्दै बैरागी मन, यता जाउँ कि उता। हृदयको व्यथा बुझिदिने कोही छैन, हृदयको व्यथा। हृदयको व्यथा बुझिदिने कोही छैन, हृदयको व्यथा। यो तेस्रो एल्बम अधुरो जीवनबाटको ठाडी भाका सुनाए।
लय चाहिँ यो दुईटा ठाडी भाकाको उस्तै उस्तै हो, अघि भर्खर गाउनुभएको र अलिक फरक हो?
होइन, फरक फरक फरक
ए, अब यो देउडा दोहोरी र ठाडी भाका यो दुईटा चिजमा खास तात्विक भिन्नता अन्तर चाहिँ के देखिन्छ? फरक छ कि छैन?
फरक हुन्छ नि हजुरको। देउडा गीत भन्छन्, सबै देउडा होइन। किन भन्दा देउडा भनेको जुन होरी धमारी होरीमा पुराना राजा रजौटाका बारेमा त्यसमा देउडा हानिन्छ। अब यो ठाडी भाकाको छुट्टै विशेषता छ, होरी धमारी न्याउले पुत्लाको छुट्टा छुट्टै विशेषता छ नि।
ए
यो ठाडी भनेको एकदमै उराठ लाग्ने, मेलापातमा एक्लै भएको बेला यसरी गाउने ठाडी भाकालाई यो ठाडी भाका भनिन्छ।
ए
अब देउडा खेल भन्छन्, तर त्यस वास्तविक हुनुपर्ने न्याउले खेल हो। छुट्टा छुट्टै विशेषता छ सबै गीतहरूको।
यो यस्तै प्रकारको लयमा ठ्याक्कै त मलाई ज्ञान छैन यो विषयमा, दैलेखी गीत भनेर पनि यो प्रकारको एउटा लयमा गीत गाउने र त्यो अलिक बढी चर्चा थियो एकपटक चाहिँ, यहाँले त्यो पनि गाउनु भएको जस्तो लागेर सोधेको मैले, होइन?
गाएको छु, मैले पनि गाएको छु, गाएको छु।
यो केही फरक हो यो ठाडी भाका र त्यो दैलेखी गीतमा? किन त्यसलाई दैलेखी गीत भन्यो? फेरि सुदूरपश्चिमकै जस्तो वा यही ठाडी भाका जस्तो देखिन्छ त्यो पनि सुन्दा।
तर वल्लो पल्लो गाउँको पनि फरक हुन्छ।
त्यो कर्णाली पारीको हुनाले अब त्यसलाई दुलाल भाका भनिन्छ।
दुलाल, ए दुलाल भाका हो।
मैले दुलाल भाका पनि गाएको छु।
त्यो एकचोटि सुनौ न, खास के अन्तर रहेछ, आज हामी पनि यो विषयमा अलिकति जिज्ञासा छ मलाई।
हस्। ए पुरानी साज हो कि गैली सेल पिपले हो कि, ए खुँडीको बाजी हो कि वन गाउने चाकुडी हो, ए खुँडीको बाजी हो कि वन गाउने चाकुडी हो। यो पनि मैले दोहोरीमा गाएको थिएँ।
दोहोरीमा।
इन्द्रा गुरुङले गाउनुभएको थियो त्यति बेला।
ए हो, यो दुलाल भाका चाहिँ खासमा दोहोरी हो, यो लय चाहिँ
केटाकेटीले पनि गाउँछन् र एकल पनि गाइन्छ।
गाउने हो, एकल पनि गाइन्छ।
एकल पनि गाएको छु मैले।
ए हजुर।
यो दोहोरी हो अहिले गाएको, अनि एकल पनि गाएको छौँ।
ठाडी भाका र यसमा गाउनमा अलिकति गाह्रो यही दुलाल भाका हो कि फेरि कि उस्तै हो?
गाउनेलाई त गाह्रो हुँदैन, तर यो गाह्रै हुन्छ अलिकति गाएको मान्छेलाई त
गाह्रो हो, किनभने यसको अन्तरा निकै लामो खालको होइन, गाउँदा निकै घुमाउनु पर्ने खालको देखियो होइन।
लामो। हजुर,
यहाँले त यो निकै विविधतासँग जोडिएर पनि गीत गाउनुभएको रहेछ, देउडाभित्र पनि होइन, अनेकन खालका प्रकारका, अघि यहाँले भन्नुभयो एउटा गाउँ र अर्को गाउँको पनि फरक देखिन्छ, त्यो प्रकारको पनि गीत गाउनु भएको छ।
फरक देखिन्छ।
र यहाँले बहुचर्चित लोक गायिकाहरूलाई जो स्याङ्जामा, झापामा, मोरङमा जन्मिनुभयो, विराटनगरमा जन्मिनुभयो, त्यस्ता गायिकाहरूलाई पनि देउडा गीतमा गाउन लगाउनु भएको छ। त्यो त अहिले त फेरि धेरै चिजहरू अगाडि बढिसक्यो, सम्भव छ।
लगाइयोस् छ।
त्यति बेला कसरी सम्भव भयो? जस्तो लक्ष्मी नेउपानेसँग यहाँले गीत गाउन लगाउनु त्यति बेला कसरी सम्भव भयो? उहाँहरूलाई सजिलै यो गीत गाउन आउँथ्यो वा सिकाउनु पर्थ्यो वा के थियो?
सिकाउनु पर्थ्यो,
गाह्रो थियो।
सिकाउनु पर्थ्यो देउडा गीत। अब पश्चिममा गायिकै थिएन त्यति बेला। इन्दिरा गुरुङले गाउनु भएको छ धेरै जसो, नन्दकृष्ण दाई, नरेन्द्र राज, भोजराज मलसँग धेरैसँग इन्दिरा गुरुङले। अहिले त अब हुनुहुन्न यो धरतीमा।
हो,
उहाँलाई मैले त्यसपछि सिन्धु मल्ललाई, सिन्धु मल्ल त्यति बेला गायिकै नै बन्नु भएको थिएन, अनि ल्याएर 300 रुपियाँ दिएर गाउन लगाएको पारिश्रमिक।
सिन्धु मल्ल एउटा गीतको। त्यो बेला त्यस्तो थियो जमाना। अहिले एउटै गीत गाएको करिब कलाकारहरूको रेट अब सुन्ने साध्य छैन।
अहिले त अब
त्यसो भए त यो अघि पनि यहाँले कुरा निकालिहाल्नुभयो होइन, गीत गाएर कमाउन त सकिनँ, आर्थिक रूपमा त म कमजोर छु, तर श्रोता दर्शक वा मेरो गीत सुन्ने पारखी करोडौँको सङ्ख्यामा छन् र खुसी छु त्यो भन्नुभयो नि।
छौँ। हजुर,
गीतको सुरुवाती चरण त्यति बेलाको गीत गाउँदाखेरिको सङ्घर्ष यहाँले सुनाइरहँदाखेरि आर्थिक रूपमा अहिलेसम्म पनि अब यसलाई यहाँले फेरि अर्को रूपमा बुझ्नुहोला र दुःख लाग्ला, डामाडोलै भइएछ होइन, कमाउन त सकिएन नि त गीत गाएर, यत्रो लामो जीवन बिताइयो, मान्छेले राजाराम भाट भनेर त्यस्तो बहुचर्चामा राखेर चिने, खोजी खोजी अनुहार हेर्न आए, मान्छेले पछ्याए।
सकिएन,
अहिले पनि डिजिटल जमाना आउँदा युट्युबमा, टिकटकमा, फेसबुकमा तपाईँलाई फलो गर्ने खोज्नेको सङ्ख्या धेरै छ, तर तपाईँको आफ्नो अवस्था नाजुक छ।
नाजुक छ।
किन यस्तो भयो होला? व्यावसायिक रूपमा किन सफल हुन सक्नु भएन यो गायन क्षेत्रमा?
अब यसको बारेमा त
लामो छ, अलिकति सुनाउन आज।
अब यो के भन्ने त्यस्तै छ। अब यो
त्यति बेला गीत गाउँदा पारिश्रमिक पनि कम मिल्थ्यो हो, अघि यहाँले 300 रुपियाँको कहानी सुनाइहाल्नुभयो।
गायिकालाई त्यो 300देखि पछि 500 भयो। त्यति बेला त्यति थियो रेट। हामीले त रोयल्टी पाउँथ्यौँ पर चक्काबाट 4-5 रुपियाँ क्यासेटको जमाना हुँदाखेरि।
त्यति बेला पनि क्यासेट बेच्ने विक्रेताहरू मोटाए र गाउने गायक गायिकाहरू चाहिँ पीडामा परे भन्दा ठिक हुन्छ
मोटाए।
होइन? किनभने मलाई याद छ, हामी आजभन्दा 19-20 वर्ष पहिला रेडियोमा काम गर्दा क्यासेट पसलहरूबाट खोजी खोजी क्यासेटहरू किनेर झोलामा लिएर रेडियो स्टेसनमा पुगेर हामी नै कार्यक्रम चलाउँदा गीतहरू प्रसारण गर्थ्यौँ, बजाउँथ्यौँ होइन?
हजुर,
र क्यासेटको मूल्य हामीलाई चाहिँ महँगो लाग्थ्यो क्या त्यति बेला। किनेर लैजान पर्ने, त्यो क्यासेट भाडामा लैजान पर्ने, डबिङ गरेर फिर्ता गर्दा पनि पैसा तिर्न पर्ने, त्यो खालको बाध्यता थियो। अहिले जस्तो यति सरल थिएन हामीले काम गर्दा 20 वर्ष पहिला जतिको जमानामा होइन?
थिएन थिएन।
त्यति बेला चाहिँ यसो हेर्दा चाहिँ ओहो, यो क्यासेट बिक्रीबाट त राम्रो आम्दानी हुने रहेछ भनेर हामीलाई त्यस्तो सोच आउँथ्यो। तर त्यति बेला पनि एका जमानामा अरूले गर्थे हो।
त्यो डिस्ट्रिब्युट त अरूले गर्थ्यो नि त, कम्पनीले गर्थ्यो, कलाकारलाई चाहिँ रोयल्टी दिन्थ्यो, 4-5 रुपियाँ रोयल्टी आउँथ्यो।
हो। अनि पीडा त त्यो बेला पनि थियो नि। लोकगायक पवन ओलीसँग बुटोल बस पार्क गीत गाइसकेपछि मैले पहिलोपटक उहाँलाई अन्तर्वार्ताका लागि बोलाउँदा उहाँले त्यति बेला झन्डै आँसु निकाल्नु भएको थियो। अहिले पनि हाम्रो पीडा यो छ ध्रुवजी भन्नु। अहिले अब मेरो अहिले पनि कुरा हुन्छ, उहाँ चाहिँ युएसतिर हुनुहुन्छ अहिले होइन, पवन ओलीजी।
हजुर,
भनेको पीडा त तपाईँहरूलाई त्यो बेलादेखि थियो नि।
थियो थियो।
त्यो भएर यो व्यवसायमा अथवा गायन क्षेत्रमा लागेर धेरै कलाकारहरूले कमाउन सकेनन्।
कतिपयले अहिले त कमाएका पनि छन्। अहिलेको अब प्रवृत्ति पनि फरक छ। प्राय मैले देखेको म लगायत धेरैजनाको नाजुकै अवस्था देख्छु कलाकारहरू।
होइन, आर्थिक रूपमा निकै नाजुक अवस्था भएर सडकमा भेटिएका पाण्डव विष्ट जस्ता मान्छेहरू पनि छन् होइन।
छन् नि, छन् छन्,
कैयौँ मान्छेहरूको जीवन गायक, बहुचर्चित गायकहरू गायिकाहरू अहिले पनि बेजोग अवस्थामा भेटिने स्थिति त देखिन्छ नि।
देखिन्छ।
अब चाहिँ यहाँलाई यो गीतको मोहले, यो मायाले छोडेको त छैन यति हुँदा पनि। गीत त अघि भनिहाल्नुभयो, जीवन रहन्जेल गाउने मन छ।
हुन्छ।
यो के नसा लाग्यो राजाराम सर यस्तो?
अब मेरो पेसै नै भयो। अब पहिले सानैदेखि गाउने बानी थियो, रुचिको विषय, तर लाज मान्ने बानी थियो मेरो पहिला।
रुचिको विषय किन?
मान्छेको अगाडि नगाउने,
ए
खोला मेलामा गोठा लगाएको बेला गाउँथेँ सुरु सुरुमा। पहिला मैले गीत अब यो एल्बम ननिकाल्नुभन्दा पहिलेको कुरा गरेँ मैले, त्यस्तो थियो। अहिले त पेसै नै भइहाल्यो है, त्यति बेला कुरा गरेँ मैले।
यहाँ चाहिँ त्यस्तो लाज मान्ने, गाह्रो मान्ने मान्छे एल्बम निकाल्न चाहिँ कसरी सुरुवात गर्नुभयो? पहिलो एल्बम रेकर्ड गर्न जाँदा चाहिँ कसरी आँट गर्नुभयो?
अब यो विषयमा भन्नुपर्दाखेरि तपाईँले कसको प्रेरणा पाएर यो क्षेत्रमा लाग्नुभयो भन्ने कुरा प्रश्न पनि आउँछ। अब त्यस्तै मैले अब खोला मेलामा गएर गाउने थिएँ, गाउने गर्थेँ। सबैले सुनेर मन पराएर तेरो त स्वर राम्रो छ, त कलाकार बन्न सक्छस् भनेपछि मलाई आफैमा एउटा हौसला आयो।
ए
मैले अब काठमाडौँ जानुपर्छ गीत रेकर्ड गर्नु भनेर अनि काठमाडौँ गइयो। काठमाडौँमा कोही पनि चिनेको मान्छे थिएन, न त फोन थियो न कोही त्यहाँ गाउँको मान्छे थियो। एकजना अमृत क्याम्पसमा पढ्छ भवानी अधिकारी, हाम्रो गाउँको मान्छे, अमृत क्याम्पसमा पढ्छ, त्यहीँ जानु भनेर भने हुनाले त्यहाँ गइयो।
ए
त्यहाँ पनि पत्तो लागेन, कुन ब्याचमा हो पढाइ के हो केही पत्तो नलागेर अछामी कोही छ कि त यहाँ अछामी भनेर सोद्धाखेरि अछामी पनि कोही भेटिएन।
ए
म दैलेखी हुँ भनेर एकजना दैलेखको मान्छे भेटाएँ।
ए
त्यसले पछि रामबहादुर विष्टलाई चिन्दो रहेछ, त्यति बेला माननीय हुनुहुन्थ्यो रामबहादुर विष्ट।
ए हो
अनि ल मलाई त्यहाँ पुर्याइदिनु पऱ्यो भनेर पछि उहाँले त्यहाँ पुर्याइदिनु भयो। त्यसपछि उहाँले नारायण रायमाझीको स्टुडियोमा पुर्याउनु भयो।
त्यसरी सहज भएपछि अब नारायण रायमाझीले पनि मलाई सहयोग गर्नुभयो।
ए,
त्यसरी दुःखै गरेर निकालियो गीत।
पहिलो एल्बम चाहिँ त्यसरी रेकर्ड गर्नुभयो।
हजुर
अब यहाँले गर्नुभएको सङ्घर्षको यो यात्राका विषयमा त कुरा गऱ्यौँ। अहिले यो यात्रासम्म आइपुग्दाखेरि चाहिँ तपाईँ आफै शारीरिक रूपमा पनि अशक्त हुनुहुन्छ।
हजुर
स्वास्थ्यका दृष्टिकोणले एक प्रकारले तपाईँ समस्यामा हुनुहुन्छ, होइन? लामो समयदेखि किडनीको समस्याले तपाईँ उपचाररत हुनुहुन्छ। अहिले नेपाल भारतका धेरै अस्पतालहरूमा तपाईँले धाउनु भएको छ। तपाईँको कतिपय रिपोर्टहरू मैले आफै हेरेको पनि छु, तपाईँसँग अस्पताल कैयौँ पटक सँगै पनि छु, होइन?
हजुर।
अब यो क्षेत्रमा फेरि यो समस्यासँग जोडिएको व्यक्ति भएका हिसाबले तपाईँको रिपोर्ट हेर्दा धेरै कुराहरू मैले अध्ययन गर्दा थाहा पनि पाएको छु। अहिले तपाईँको शारीरिक अवस्था के छ?
शारीरिक अवस्था ठिक छैन, तपाईँले रिपोर्ट हेरिसक्नु भएको छ। डाक्टर नभए तापनि अब तपाईँ पनि मृगौला पीडित, ट्रान्सप्लान्ट गरिसकेको मान्छे, तपाईँलाई धेरै कुरा थाहा छ।
धेरै कुरा थाहा छ।
अब गाह्रो छ स्थिति, धेरै पैसा पनि खर्च गरिसकेँ, अहिलेसम्म उपचार त्यहीमा छौँ, फलोमा छौँ।
सबैभन्दा जोखिम देखिएको शरीरको विषाक्तको मात्रा, शरीरमा विषाक्त हुने मात्रा चाहिँ अलिकति बढेको वा क्रिटिनाइन लेभल भन्छ डक्टरको भाषामा, होइन?
हजुर
त्यो चाहिँ नर्मल हुनुपर्ने 1.4 भन्दा अलिक धेरै माथि, 2 पोइन्ट भन्दा पनि माथि गएको स्थितिमा तपाईँ अहिले हुनुहुन्छ।
हजुर।
अब डक्टरको सल्लाह चाहिँ के छ यहाँलाई?
फलोमा बोलाइराखेको हुन्छ। अब महिना महिना रिपोर्ट निकालेर अब औषधि सिद्धिने बेला भयो, सिद्धिसकेछ। अब 2-4 दिनमै म यहाँबाट जान्छु फेरि।
अहिले नियमित औषधि सेवन गरिरहनु भएको छ।
हजुर।
सम्भवतः तपाईँको रिपोर्ट सुधार भएन भने तपाईँले मृगौला प्रत्यारोपण गर्नुपर्ने वा किडनी ट्रान्सप्लान्टको कुरामा अघि बढ्न पर्ने हुनसक्छ भनेर पनि डाक्टरले भन्नुभएको छ कि के छ?
अब अहिलेसम्म यो गर्नुपर्छ भनेको छैन, आइराख्नु भन्छ, कहिले 15 दिनमा पनि बोलाउँछ। त्यही भएर प्रायः उतै बस्छु म अहिले। अब एक महिनामा आउँदा हुन्छ भनेर अस्ति भनेको थियो, एक महिना औषधि लिएर आएको, अब सिद्धिन थाल्यो। त्यही भएर म अब 2-3 दिनभित्रै जाँदैछु।
तपाईँको विषयमा त आजभन्दा अलि वर्ष अगाडि यो मृगौलासँग सम्बन्धित पीडित होइन, यसले नाटक गर्यो, पैसा उठाउन थाल्यो, मान्छेलाई यसले झुक्क्याउन थाल्यो भन्ने खालको प्रचार पनि सुनिन्थ्यो। किन त्यस्तो भयो खास?
त्यस्तो सुन्नुभयो होला तपाईँहरूले सबैले, मेरो भलो नचिताउने त्यस्ता कोही व्यक्ति थिए र तिनीहरूले मलाई यो बिरामी होइन, राजाराम भाट झुटो नाटक गरेर पैसा कमाउनको लागि यसो गरेको हो भन्ने भ्रम फैलाइदिएका थिए। धेरैलाई अहिलेसम्म पनि त्यस्तै छ, भ्रममै छन् किनभने मान्छे।
तपाईँले बुझाउन नसक्नु भएको हो कि यो किडनीको समस्या त दुर्घटना जस्तो एकैचोटि मान्छे ढल्ने, चोट लागेको जस्तो, घाउ लागे जस्तो हुँदैन। यसलाई त डक्टरकै भाषामा साइलेन्ट किलर भनेर भन्छ, होइन?
हजुर।
बिस्तारै यसले सङ्क्रमण गरेर मान्छेलाई मृत्युको मुखमा पुर्याउने दीर्घ रोग हो यो चाहिँ। तपाईँले बुझाउन नसकेर पनि उहाँहरूलाई त्यो गलत खालको इन्फर्मेसन वा जानकारी प्राप्त भएर त्यसरी प्रचार भएको हो कि?
मैले पनि बुझाएँ, अब यो बेडमा सुतिराख्ने बिरामी होइन, होइन, म बिरामी पक्कै हो, म डाक्टरको फलोअपमा छु, फलानु ठाउँमा मैले चेकअप गरिरहेको छु, अहिलेसम्म मैले रिपोर्ट देखाइरहेको छु, सबै कुरा गरिरहेको छु नि।
हजुर।
इन्द्रेणीमा गएर पनि मैले त्यो आफ्नो अपिल पढेर सबैलाई म वास्तविक बिरामी भएको कुरा पनि मैले जानकारी गराएकै हो। कतिपयलाई अब हो रहेछ भन्ने छ, कतिपयलाई अब त्यस्तै लाग्छ होला।
हजुर। अब यहाँ चाहिँ अहिले शारीरिक रूपमा समस्यामा त हुनुहुन्छ, अब बाँकी उपचारका विषयमा के सोच्नु भएको छ? अघि पनि हामीले यत्रो लामो कुरा गर्दा आर्थिक रूपमा समस्यामा हुनुहुन्छ भन्ने कुरा त अघिको कुरामा पनि हामीले थाहा पाइहाल्यौँ, होइन? आर्थिक दृष्टिकोणले उपचारमा जान आउन तपाईँलाई कतिको समस्या भइरहेछ अहिले?
समस्या नै छ। आय स्रोत भन्ने कुनै पनि आम्दानीको स्रोत नभएको र अब डाक्टरको फलोमा छौँ। के भन्ने अब त्यस्तै छ।
आर्थिक हिसाबले पनि यहाँलाई चाहिँ खास गरी तपाईँका पारखीहरूले वा अहिले त स्थानीय सरकारहरूको, प्रदेश सङ्घ सरकारहरूको कुरा छ होइन, उहाँहरूले पनि यो विषयमा सोचिदिनु भयो भने तपाईँ त एकजना व्यक्ति मात्रै होइन, राजाराम भाट त सामाजिक दृष्टिकोणले पनि समाजको रूपान्तरणका लागि लागेको व्यक्ति भएका हिसाबले पनि अझ त्यो राम्रो हुने त देखिन्छ हाम्रो नजरबाट। तपाईँले अपिल गर्दै उहाँहरूसँग समन्वय गर्ने कुरामा पनि जोड दिनु भएको छ?
अपिल पनि गरेको छौँ र स्थानीय सरकारले अब के कुनै ठाउँ मात्रै बाँकी होला, अब गरि पनि सकेका छन्,
सबैलाई खबर गर्नुभएको छ,
गरिसकेका छौँ र विभिन्न सङ्घ संस्था व्यक्तिगत सहयोगबाट सहयोग गरिराखेका छन् र फेरि पनि गर्नेछन् भन्ने आशामा छौँ। सबैलाई अपिल गर्न चाहन्छौँ।
अब यो कुराकानीमा पनि हामी यहीँ रोकौँ र अब अन्त्यमा जाँदा जाँदै चाहिँ फेरि तपाईँको गायन यात्रातिरको कुरा थोरै गरौँ। अब चाहिँ यहाँले यो गीत गाउँदा गाउँदै यत्रो लामो समय त बिताइसक्नुभयो होइन, अबका आउने गीतहरू चाहिँ म यो खालका यो दृष्टिकोण लिएर यस्ता विषयवस्तुमा बढी केन्द्रित हुन चाहन्छु भन्ने केही छ कि योभन्दा पहिला गाइएका जस्तै गीतहरू विषयहरू समेट्ने विचार छ कि नयाँ कुनै विषयलाई चाहिँ गीतमा देउडामा भित्र्याउने सोच छ यहाँको?
विषयवस्तु यस्तो हुन्छ, समय सान्दर्भिक समय कस्तो आउँछ।
परिस्थिति
अब योभन्दा अगाडि मैले 62 63 आन्दोलन, खुद्रा आन्दोलन र 58 सालको द्वन्द्वकालको बेलाको त्यो गीत पनि गाएँ, जेनजी आन्दोलन पनि गाएँ। भोलि यो देशले कस्तो के मोड लिन्छ त्यसपछि त्यो सिर्जना हुने कुरा हो। अनि अब यो माया प्रेमका गीतहरू त छँदैछन्।
छँदैछन्। हजुर, अब अन्तिममा चाहिँ हामीलाई सोसाइटी टिभीबाट हेर्ने दर्शकका लागि र रेडियोमा सुन्ने श्रोताका लागि चाहिँ केही भन्न मन छ यहाँको मनमा?
हजुर, रेडियो सोसाइटी र सोसाइटी टिभी हेरेर बसिराख्नुभएका मेरा गीतहरूलाई, चर्चित गीतहरूलाई मन पराइदिनु हुने मेरा लाखौँ लाख करोडौँ करोड श्रोताहरूलाई जुन विगतका गीतहरू झैँ जसरी मन पराइदिनु भयो, माया गरिदिनु भयो र आगामी दिनमा पनि यसै गरी माया गरिदिनु हुनेछ भन्ने आशा गर्दै
हजुर, अब अन्त्यमा एउटा गीत सुनेर मात्रै बिदा गरौँ यहाँलाई। कुनै एउटा गीत सुनेर म कार्यक्रमलाई सक्नेछु।
न मैले आगाइथी बस्नु खोली पलाइरहेछ, न मैले घाम ताप्नु भई ढल्क्यो बाली भैँस, न मैले आगाइथी बस्नु खोली पलाइरहेछ, न मैले घाम ताप्नु दैव ढल्क्यो बाली भैँस। बिनपति पढेका बेला खोली पलाइरहेछ, कोही हुँदैन आफ्नो दैव ढल्क्यो बाली भैँस, कोही हुँदैन आफ्नो दैव ढल्क्यो बाली भैँस। उमेर पनि ढल्की गयो खोली पलाइरहेछ, दिन पनि गई गयो दैव ढल्क्यो बाली भैँस। आश भरोसा मरिसक्यो खोली पलाइरहेछ, उदास मन भइसक्यो दैव ढल्क्यो बाली भैँस। आश भरोसा मरिसक्यो खोली पलाइरहेछ, उदास मन भइसक्यो दाइ बुढल्क्यो बाली भैँस।
हवस् त, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
नमस्कार, धन्यवाद, नमस्कार।
दर्शक महानुभावहरू र श्रोताहरू, आज हामीले बहुचर्चित देउडा गायक राजाराम भाटसँग अन्तर्संवाद गर्यौं। त्यसो त देउडामा माया पिरती मात्रै मिसिएको छैन, देश काल परिस्थिति र हाम्रा जीवनका हरेक सुख दुःखहरू समेटिएका छन्। आज यिनै विषयसँग कुरा गर्यौं र उहाँको व्यक्तिगत जीवनको समस्याका विषय र गायन क्षेत्रका विषयमा हामीले छलफल गर्यौं। रियल फेस कार्यक्रम तपाईँ रेडियो सोसाइटीबाट सुन्दै हुनुहुन्छ र सोसाइटी टिभीबाट हामीलाई हेरिरहनु भएको छ। आजको कार्यक्रम यहीँ सकिन्छ। गायक राजाराम भाटज्यूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै र आजको यो कार्यक्रममा मलाई प्रविधिमा र क्यामेरामा सहयोग गर्नुहुने प्रेम र पूर्णजीलाई हार्दिक धन्यवाद दिँदै कार्यक्रमबाट म ध्रुव विशी आज्ञा चाहन्छु। नमस्कार।